भन्ने मूल नाराका साथ द्वन्द्व पीडित समुदायसँगको संवाद र अर्थपूर्ण सहभागिता सुनिश्चित गर भनेर नेपाल सरकार, सङ्घीय सरकारलाई आह्वान गर्दै द्वन्द्व पीडित परिवारहरूले आज यस धरना कार्यक्रमका लागि हामी सङ्घ संस्थाहरू, पत्रकारहरू, नागरिक समाजलाई यहाँ बोलाउनु भएको थियो। हामी उपस्थित भएका छौँ। यस कार्यक्रममा पाल्नुहुने आम द्वन्द्व पीडित समुदायको मागमा एकबद्धता जनाउन उपस्थित हुनुहुने सम्पूर्ण द्वन्द्व पीडित तथा परिवारजनहरू, त्यसै गरी गैसस महासङ्घका निवर्तमान अध्यक्ष रामप्रसाद सुवेदीज्यू, नागरिक मञ्च गण्डकी प्रदेशका संयोजक विष्णुप्रसाद बरालज्यू, गैसस महासङ्घ सभाका सदस्य तथा लोकसेवा सुकुमार सुवालज्यू, गैसस महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष मदन बहादुरज्यू, गैसस महासङ्घ कास्कीका अध्यक्ष इन्दिरा पौडेलज्यू, चेतन महिला समूह तथा मानव अधिकार रक्षक समूह गण्डकी प्रदेशका उपसंयोजक जुना केसीज्यू, राष्ट्रिय मानव अधिकार आयोग गण्डकी प्रदेशका उपसचिव रेगम महर्जनज्यू, मानव अधिकार अधिकृतहरू टङ्क खनाल र कृष्ण अधिकारीज्यू, त्यसै गरी युनिसेफबाट उपस्थित हुने ममिता नेपाली, शारदा पौडेल तथा यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू तथा पत्रकारज्यूहरू, त्यसै गरी हाम्रो यस कार्यक्रमलाई व्यवस्थित र सुव्यवस्थित बनाउन उपस्थित हुनुभएका पैदल प्रहरीका सुरक्षाकर्मीज्यूहरू, सबैमा मैले यो कार्यक्रममा एकबद्धता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो कार्यक्रमको यो हाम्रो साङ्केतिक एउटा प्रदर्शन दबाब हो। यो बेपत्ता पारिएका चाहिँ छानबिन आयोग र सत्य निरूपण आयोगलाई वर्तमान सरकारले विघटन गरिसकेपछि यो अवस्था रिक्तताको अवस्थामा द्वन्द्व पीडितका लागि कुनै पनि काम भएन भनेरहरूले चाहिँ काठमाडौँदेखि लिएर सबै प्रदेशहरूमा यो आज धरना कार्यक्रम राख्नुभएको छ। यो धरना कार्यक्रमको बारे जानकारी गराइदिनु हुन द्वन्द्व पीडित तथा द्वन्द्व पीडित घाइते समाजका हाम्रा बुधराज अधिकारीज्यूलाई कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खै म त आइनँ भाइ, आइदिनँ। अब 23 वर्ष भइसक्यो द्वन्द्व पीडित भनेर हिँडेको, किन डराउँछ र यहाँ? 23 वर्ष भइसक्यो द्वन्द्व पीडित भनेर हिँडेको, किन डराउँछ र यहाँ?
कार्यक्रममा पाल्नुहुने हाम्रो चाहिँ सम्पूर्ण सङ्घ संस्था पदाधिकारी तथा चाहिँ सदस्यज्यूहरू, यस कार्यक्रमलाई चाहिँ अलिकति पराजित बनाइदिनुको लागि चाहिँ पाल्नुहुने हाम्रो समुदायज्यूहरू, पत्रकारज्यूहरू र हाम्रा समस्त द्वन्द्वपीडित साथीहरूलाई म यस कार्यक्रमलाई हामी एउटा द्वन्द्वका अवशेषहरू हटाइराख्यौँ भने भोलिका पिँढीहरूलाई पनि चाहिँ असर पर्छ भन्ने चाहिँ सबैलाई चाहिँ जानकारी पनि छ। र यो कार्यक्रमको मूल उद्देश्य भनेको अहिले नयाँ जेनजी सरकारबाट भए गरेका कामहरू, जस्तै चुनाव भयो, चुनावबाट चाहिँ नयाँ सरकार बन्यो। त्यो नयाँ सरकारबाट हामीले के अपेक्षा गरेका थियौँ भने अब त नयाँ सरकारले पनि हाम्रो चाहिँ कुराहरू अगाडि बढाउला, आयोगहरू चाहिँ चुस्त दुरुस्त के अरे निष्पक्ष बनाउला र चाहिँ तमाम द्वन्द्वपीडित समुदायहरूका मागहरू चाहिँ पक्का पनि चाहिँ सुनिश्चित गर्ला भन्ने चाहिँ हामीले चाहिँ त्यसलाई लिएका थियौँ। तर आयोगहरू चाहिँ दुइटै निष्क्रिय भइसकेको अवस्था छ। यस निष्क्रिय भएको अवस्थालाई हेर्दाखेरि अबका दिनहरू नयाँ सरकारले यो आयोगका पदाधिकारीहरू कसरी चाहिँ अगाडि बढाउला भन्ने चाहिँ कौतूहलता थियो। तर हामीलाई अबका दिनहरूमा गरिने भनेका त्यो जुन सङ्क्रमणकालीन न्यायका कुराहरू थिए, त्यो बेलाको चाहिँ जुन अन्तरिम राहत अन्तर्गत दिएका 10 लाख, 2 लाख, 3 लाख, 5 लाखका कुराहरू चाहिँ छन्, त्यसैलाई बिट मार्ने कि भन्ने कुराहरू चाहिँ बाहिर सतहमा आइसकेको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रा तमाम त्यो बेलाको 52 सालमा घाइते अपाङ्ग भएका, 52 सालमा बेपत्ता भएका, 52 सालमा चाहिँ के अरे यातना पाएका व्यक्तिहरू 52 सालमा मृत्यु वरण गरेका व्यक्तिहरू आज यी परिवारहरू कोही डिप्रेसनको अवस्थामा छन्, कोही चाहिँ अब भौतारिएर चाहिँ मेरो लास चाहियो कि सास चाहियो भनेर हिँडिराख्नु भएको छ। तर त तिनीहरूको लागि पनि अहिलेसम्म हाम्रा तमाम सरकारहरू, अहिलेसम्म आएका सरकारहरूले कानमा तेल हालेर बसेको अवस्था छ। त्यसको लागि हामीले चाहिँ यो सशक्त आवाज उठाउनको लागि र चाहिँ अब देशैभरिबाट हामी यस सरकारलाई पनि चाहिँ जिम्मेवार बनाएर यो आयोगहरू चाहिँ बनाउने, नयाँ आयोगबाट चाहिँ हुने कामहरू चाहिँ अगाडि बढाउनको लागि हामी चाहिँ सरकारलाई घचघचाउने काम चाहिँ हामीले गर्दैछौँ। यसको लागि सातै प्रदेशबाट हामीले चाहिँ यो धरना कार्यक्रम सुरु गरेका छौँ। यो अब ट्रेलर मात्र हो, अबका दिनहरू चाहिँ कस्ता हुन्छन् भन्ने कुरो चाहिँ अब हामीले केन्द्र लेभलमा उहाँहरूको सल्लाह भइराखेको छ र त हामी एकताबद्ध ढङ्गले प्रदेशबाट पनि हामीले चाहिँ अगाडि बढाउँ र चाहिँ यो सङ्क्रमणकालीन न्याय हामीले के सोच्नु पर्यो भनेदेखि बुढी मर्ने कुरा चाहिँ एउटा कुरो, काल पल्केर बस्नु भनेको त्योभन्दा महा कष्ट केही हुँदैन। किनभने भोलि अर्को जेनजी आन्दोलन होला, भोलि अर्को आन्दोलन होला, तर ती पुराना जति पनि के अरे सङ्क्रमणकालीन न्यायका चाहिँ कुराहरू छन्, घाइते अपाङ्गका कुरा छन्, बेपत्ताका कुरा छन्, यिनलाई हामी बिर्सिन सकिँदैन। यसको लागि चाहिँ हामीले कमसेकम अबका दिनहरू चाहिँ प्रदेशमा मात्रै होइन, हामी प्रदेशमा त भर्खरै सुरु मात्रै गरेको हो, अब केन्द्रमै हामीले चाहिँ यसलाई उहाँलाई जिम्मेवारी बनाउन ठुलै कामहरू चाहिँ गर्न पर्ने हुन्छ। त्यसको लागि हामीले चाहिँ सल्लाह भइरहेको अवस्था छ र माथि पनि हामीले चाहिँ त्यो किसिमको चाहिँ अपेक्षा राखेका छौँ। यसको लागि हामी यो वा त्यो ढङ्गले यो यस्तै रहेछ भन्ने चाहिँ अब गएर पनि केही हुँदैन भन्ने कुराहरू चाहिँ त्यो नसोचौँ। किनभने त्यो मनोबल हामीले गिराउन थाल्यौँ भनेदेखि हामी न्याय पाउँदैनौँ। दण्डहीनता सधैँ चुलिएको चुलियै हुन्छ, दण्डहीनताले चाहिँ सधैँ प्रश्रय पाइरहेको हुन्छ। त्यसको लागि चाहिँ हामी तमाम सङ्घ संस्थाहरू न्यायको लागि लड्ने, मानवाधिकारको लागि लड्ने र चाहिँ मानवाधिकारको क्षेत्रमा चाहिँ गहन रूपले अहोरात्र खट्ने साथीहरूलाई हामी आह्वान गर्दछौँ। यसको लागि चाहिँ हामी द्वन्द्व पीडितहरूले फाटेर होइन, जुटेर हामी चाहिँ यो दण्डहीनतालाई अन्त्य गरौँ, हाम्रा न्यायको लागि चाहिँ सुनिश्चित गरौँ भन्ने म सबैमा आह्वान गर्न चाहन्छु। यसको लागि चाहिँ हामी कमसेकम चाहिँ म अहिले चाहिँ 22 वर्ष भइसक्यो म चाहिँ यसै सिलसिलामा हिँडेको, यही अभियानमा हिँडेको। 22 वर्षदेखि म चाहिँ खारिँदै खारिँदै म आइसकेँ। मैले पनि चाहिँ सोध्थेँ, यो गएर केही हुँदैन, यहाँ गएर चाहिँ हामीले चाहिँ केही पाउने होला पनि होइन, न्याय पाउने होला पनि छैन भन्ने चाहिँ सोच्दा थिएँ। तर त्यो होइन रहेछ। किनभने हामी लडेनौँ भने हाम्रो लागि लडिने को छ त? कसले लड्छ हाम्रो लागि? त्यसको लागि चाहिँ हामी त आफ्नै जागरुक हुनुपर्छ। वर्ग समुदायको लडाइँ एकतिर होला, हाम्रा समुदायलाई पनि हामी अगाडि बढाउँ, हाम्रा समुदायलाई चाहिँ कसरी हुन्छ न्यायको सिलसिलामा अगाडि बढाउँ, न्याय पाउनुपर्छ। यो देशको नागरिक हो, यो देशका चाहिँ हाम्रो पनि रगत बगेको छ, हाम्रो पनि पसिना भन्ने चाहिँ हामीले सोच्नुपर्छ र हामीले मनोबल नगिराउँ। मैले सुनिराखेको छु, किनभने चाहिँ द्वन्द्व पीडितहरू चाहिँ त्यहाँ चौतारामा गएर कराएर के हुन्छ र भन्ने चाहिँ कुराहरू मैले सुनिराखेको छु। किनभने चाहिँ कि त्यहाँ चौतारा होइन, यो हाम्रो चाहिँ स्थल हो, हामी लड्ने ठाउँ हो। यो लड्ने ठाउँमा चाहिँ हामी नआएर कहाँ जाने? त्यसको लागि चाहिँ हाम्रो सामने हामीले चाहिँ एउटा गृह मन्त्रालयको चाहिँ अगाडि छौँ, डिस्ट्रिक्ट अफिसको अगाडि छौँ। यो मात्रै होइन, हामी सरकारको सामने पनि छौँ। सरकारसित हामी लड्छौँ, सरकारसित हामी चाहिँ जुझ्छौँ। चाहे हाम्रो चाहिँ जोसुकै सरकार आए पनि त्यो नेपाल सरकार हो, त्यो नेपालीको सरकार हो, त्यो नेपालीलाई चाहिँ त्यो नेपाली नागरिकको हक सुनिश्चित हुनुपर्छ भन्ने हामी चाहिँ चाहन्छौँ। त्यसको लागि चाहिँ हामी छुटेर नजाउँ, सबै पीडितहरू चाहिँ जुटेर हामी चाहिँ अगाडि बढौँ। पक्कै पनि न्यायको चाहिँ ढोका एक दिन खुल्ने छ भन्ने चाहिँ म त्यही कुरो राख्दै हाम्रो उद्देश्य भनेको चाहिँ निष्क्रिय रहेको आयोग अब विज्ञ समूह, विज्ञ समूहको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरले मान्यता प्राप्त विज्ञ समूह जो कि चाहिँ द्वन्द्व विशेषज्ञ सहितको चाहिँ टोली अवश्य आउनेछ भन्ने आशा गर्दै हामीले चाहिँ यसलाई यो ट्रेलर मात्रै हो भन्ने सोच्छौँ है। अबका दिनहरू चाहिँ अझै कठिनमय पनि हुनसक्छ। हामी केन्द्रमा हामी चाहिँ पक्कै पनि चाहिँ सबै हामी त्यहाँ भेट हुन सक्छौँ, किनभने यसका लागि हामीले पनि धेरै ठुलो तयारी गर्नुपर्ने हुन्छ। किनभने एउटा कुरा होइन, दुईवटा कुरा होइन, हामीले हजारौँटा कुराहरू सोच्नुपर्ने हुन्छ। त्यसको लागि हामी यहाँ बसेर सानो सङ्कुचित भावना बोकेर सङ्कुचित कुराले चाहिँ हामी पिरोलिन जरुरी छैन, किनभने न्यायको लागि चाहिँ हामी अहोरात्र खट्छौँ र हाम्रो न्यायको लागि, हाम्रा सन्ततिको लागि, हाम्रा चाहिँ पूर्वजहरूको लागि अथवा हाम्रो चाहिँ मृत्युवरण गरेर जानुभएका, बेपत्ता भएका, घाइते अपाङ्ग, जुन यातना पीडित, जुन कारागारमा बसेर चाहिँ उहाँहरूले चाहिँ भोग्नुभएका कुराहरू, तमाम कुराहरू छन्। त्यसलाई सम्बोधन नगरिकन सरकारले, कुनै पनि सरकारले चाहिँ सुख छैन। यो भोलिका दिनहरू चाहिँ उहाँहरूलाई कठिन हुनसक्छ। त्यसले गर्दा चाहिँ अहिले चुपचाप लागेर बसेका छन् भन्ने चाहिँ नसोचे हुन्थ्यो भन्ने हामीले चाहिँ चाहना राख्छौँ। यही कुरालाई चाहिँ हामीले
यो न्याय लडेर पाइँदैन, यो सामान्य चौतारा बनाएर के हुन्छ, यो चौतारो होइन भन्ने प्रसङ्ग थियो नि, त्यो चाहिँ एकचोटि भनिदिनु होला।
यो हाम्रो चाहिँ जुन चौताराको चाहिँ कुराहरू छ, यो चौतारो सानो चौतारो होइन, यो न्यायको लागि लड्ने चौतारो हो। यो चौतारोमा चाहिँ बसेर के हुन्छ भन्ने हामीले नसोचौँ। यो चौतारो चाहिँ हाम्रो लागि न्यायको चौतारो हो। यहाँबाट चाहिँ हामीले चाहिँ पक्कै पनि चाहिँ सम्बन्धित निकायसम्म पुग्ने आवाज यहीँबाट सुरु हुन्छ हाम्रो कास्की जिल्लाको। त्यसको लागि चाहिँ तपाईँ हामी चाहिँ यहाँ जुट्न नछोडौँ। हाम्रो शहीद पार्क नजिकै छ। हाम्रा शहीदहरू, तमाम शहीदहरू चाहिँ त्यहाँ नाम लेखिएको छ। यसलाई चाहिँ हामीले चाहिँ सानो कुरा नसोचौँ। हामी चाहिँ अगाडि बढ्नको लागि यो चौतारो पनि चाहिँ हाम्रो एउटा सहायक चौतारो हो। त्यसको लागि चाहिँ तपाईँ हामी सानो सोचाइ, सानो कुरा लिएर हामी चाहिँ पिरोलिएर बस्नु त्यो हुँदैन। हामी लडाइँ त अब त्यो जुन सङ्क्रमणकालीन न्यायका कुराहरू छन्, त्यतिखेरका द्वन्द्वका कुराहरू छन्, त्यो द्वन्द्व त भइहाल्छ नि, देशमा चाहिँ द्वन्द्व हुन्छ।